दाजु, गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड मुद्दा लिएर जन्मिएको थियो र आजको दिनमा कता कता हर्केको जस्तो लाग्दैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, 2017को आन्दोलन पश्चात 2020मा हामी जब सार्वजनिक कलकत्ताको प्राङ्गणमा भयौँ 21 अक्टोबरमा, परिस्थितिले गर्दा गोर्खाल्यान्डको मुद्दालाई हामीले त्यस्तो तुल दिनु सकेको छैनौँ। तर समय र स्थिति हेरेर गोर्खाल्यान्डको मुद्दामा हामी अवश्य केन्द्रित भएर काम गर्नेछौँ। किनभने गोर्खा जनमुक्ति मोर्चाको जुन पार्टी इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर्ड छ, त्यहाँ नै पहाड, तराई अनि डुवर्सलाई लिएर छुट्टै राज्य हुनुपर्छ भन्ने त्यहाँनिर हामीले उल्लेखित गरेको छौँ। र शहीदहरूले जुन प्रकारले बलिदान दिएको छ, त्याग गरेको छ, यत्रो गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू, नेतृत्वहरू जेलमा बसेर जुन प्रकारको यातना पीडा सहेको छ, त्यो सबैलाई स्मरण गरेर हामी मुद्दामा केन्द्रित भएर अगाडि अवश्य बढ्नेछौँ र यो समयलाई हामी पर्खिँदैछौँ।
हजुर, यो पिपिएस भन्ने चाहिँ शब्द तपाईँहरूकै पालामा नै भएको थियो 19मा, र आज पिपिएसमाथि वार्ता कुरा चलिरहेछ। यो विषयलाई तपाईँहरूको पार्टीले कस्तो नजरले हेरिरहेको छ?
हेर्नुहोस्, पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन, यो पर्मानेन्ट पोलिटिकल सल्युसन अहिले जुन चाहिँ केन्द्रले कुरा गर्दैछ है, यो स्टेटभित्रको व्यवस्था हो, राज्यभित्रको व्यवस्था हो, राज्य बाहिरको व्यवस्था होइन। गोर्खाल्यान्ड स्टेट होइन, युनियन टेरिटोरी होइन। किनभने पिपिएसको लागि त्रिपक्षीय वार्ता भन्ने कुरा हुँदैछ, जहाँनिर स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट अनि स्टेक होल्डर्सहरू बसेर बात मारिन्छ। तर यदि राज्यै बनाउनु पर्ने हो भने, युनियन टेरिटोरी नै बनाउनु पर्ने हो भने आज त्रिपक्षीय वार्ता हुनु जरुरी छैन। तेलङ्गाना बनिँदा, झारखण्ड बनिँदा, छत्तिसगढ बनिँदा, उत्तराखण्ड बनिँदा त्रिपक्षीय वार्ताहरू भएन। तर आज बोडोहरूको समस्या, गोर्खाहरूको समस्या, कार्बीहरूको समस्या, दिमासाहरूको समस्या, ब्रु रियाङहरूको समस्यामा आज त्रिपक्षीय वार्ता हुन्छ, किनभने स्टेटभित्रकै व्यवस्थाको लागि हो। र आज जति पनि यहाँनिर राजनैतिक पार्टीहरू हामीलाई त्रिपक्षीय वार्ताको चिठी आयो भनेर रमाउँदैछ, उहाँहरूले यसको प्रतिफल हेरेर, 12 तारिकको प्रतिफल हेरेर त्यहाँदेखिको रमाउनु पर्छ। यो त एउटा के हुन्छ भने गृहमन्त्रीलाई भेट्नु गएको एउटा वार्ता जस्तो खालि हुन्छ।
दाजु, हजुर। दाजु, एउटा कुरो बीजेपी नेतृत्वहरूले भनिरहेको छ, कुनै पनि विषयलाई सङ्घीय ढाँचालाई लिएर उहाँहरूले यो वार्ता बोलाएको हो र यो वार्ताको माध्यमबाट नै पिपिएस विषयको समस्याको समाधान हुन्छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। अनि फेरि हजुर
होइन, यस्तो हो नि, भनाइ त छ, भनेर हुँदैन।
अच्छा,
वास्तविकतामा के हुन्छ, वास्तविकता हेर्नु पऱ्यो नि, रियालिटी हेर्नु पऱ्यो नि। रियालिटीमा त्रिपक्षीय वार्ताले स्टेटभित्रकै व्यवस्था दिन्छ।
तर दाजु, जति बेला तपाईँहरू दिल्लीमा हुनुहुन्थ्यो, बीजेपीसँग तपाईँहरूको सम्बन्ध थियो, तर त्यति बेला तपाईँहरूले पनि त्रिपक्षीय वार्ताको माग गरिरहनु भएको थियो। फेरि आजको त्रिपक्षीय वार्तामा तपाईँहरूलाई फेरि आपत्ति किन फेरि?
होइन, हामीलाई आपत्ति छैन, आपत्ति छैन, तर त्रिपक्षीय वार्ताले चाहिँ स्टेटभित्रकै व्यवस्था क्रिएट गर्छ।
अच्छा,
त्रिपक्षीय वार्ताले चाहिँ गोर्खाल्यान्ड स्टेट या युनियन टेरिटोरी गर्दैन।
हजुर हजुर।
त्यसमा इच्छा शक्ति यदि सेन्ट्रल गभर्मेन्टको छ भने, सेन्ट्रल गभर्मेन्टले चाह्यो भने स्टेट या युनियन टेरिटोरी घोषणा गर्नु सक्छ।
हेलो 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 हेलो।
आज दाजु, भोलिको दिन जो वार्ताको जो कुरा चलिरहेको छ, त्यो वार्तामा तपाईँहरूलाई पनि बोलाओस् भन्ने तपाईँहरूको चाहना छ?
विशेष सूचना हजुरहरूलाई जति पनि चेयरमा बस्नुभएको छ, हाम्रा आज इन्भाइटिसहरू उहाँहरू
होइन, हामीले यस्तो वार्ताहरू गरेर हेऱ्यौँ, हाम्रो कुनै पनि चाहना छैन।
तपाईँहरू वार्तामा अंशग्रहण गर्नुहुन्न?
बस्नुहुँदैछ र तिनवटा लाइन छोडेर तपाईँहरू बसिदिने हामी
अंशग्रहण गरेर के चाहिँ फलदायक हुन्छ?
इनकेस वार्तामा तपाईँहरूलाई बोलायो भने फेरि तपाईँहरू जानुहुन्छ?
गोर्खा जनमुक्ति मोर्चा परिवार हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
होइन, त्यसमा स्टेट पनि आउनुपर्छ, किनभने यो वार्ता नै त्रिपक्षीय वार्ताको कुरा हुँदैछ, त्यो भयो भने खालि उयो हुन्छ।
विशेष रूपले तिनवटा चारवटा लाइन छोडेर जति पनि हाम्रा कार्यकर्ता अनि हाम्रो गोर्खाल्यान्डलाई माया गरेर आउनुभएका जति पनि।